हेलो नमस्ते साथीहरू, आज हामी यहाँ गाउँबाट भिडियो स्टार्ट गर्न गइरहेछौँ है। हामी दसैँ मनाउन गाउँ आइपुगेका छौँ। यहीँबाट चाहिँ आज हामी तपाईँहरूलाई हाम्रो भिडियो देखाउँदैछौँ। ल, हिजो यस्तो ठुलो पानी पर्यो गाउँमा त, त्यस पछाडि कस्तो सफा भएको छ मौसम साह्रै। पारी चाहिँ माछापुच्छ्रे हिमाल देखिन्थ्यो ट्याक्कै, तर आज चाहिँ बादलले छेक्या रहेछ। यो हाम्रो गाउँ कोडो फुलिया छ अलिअलि, कोडो फुल्यो बारीमा लरीलै धानको भला झुल्यो खेतैमा भइरहेछ दसैँ आएर। बाफ्रे बाफ्रे, कर्कलोको पात कत्रो हो यो त, छाती बनाउनु जत्रो छ त। वाह, सिस्नोले पोल्यो नि बाबा। यहाँ सिस्नो रहेछ, यहाँ सिस्नोले पोल्यो। यही हो हाम्रो गाउँ साथीहरू। वरिपरि जङ्गल छ, जङ्गलको गाउँमा त टाढा घर, वरिपरि रुख जङ्गलले घरहरू पनि देखिँदैन रहेछ। भैँसीलाई कुँडो पकाउँदै हुनुहुन्छ हाम्रो आपाले। आमा खाना पकाउनु लाग्यो ग्रीष्म? खाना खानु लाग्यो? फुपूलाई खुवाइदेऊ, फुपूलाई। खुवाइदेऊ फुपूलाई, हाम्मा गरिदेऊ ल, आम्मा गरिदेऊ फुपूलाई।
सिस्नो रोटी खाने भए पिठो रोटाहरू के कान्छी चामलको त्यसो गहुँको पिठो छ।
आफै खाने हो।
त्यहाँ चामलको र गहुँको पिठो छ, रोटी हालेर सिस्नो रोटी खाने हामी हालो के अरे हामी भैँसीले जान्छौँ। हुन त भगत यसलाई हेर्नु पर्यो नि।
नाच्देऊ। ए बर्खाले पुरै चिप्लो छ आँगन पनि। सानो नाच्देऊ नाच्देऊ। ए त्यो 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 ननाच्ने। अहिले भैँसी चुचु चुचु गर्न जाने है फुपूसँग। भैँसी चुचु गरेको हेर्न जाने। हस् हस्, हेर्न जाने भैँसी चुचु गरेको है। हामा खान मन लाग्यो र भोक लाग्यो? हो र, नाटक गरेको। ठुली मम्मी आउनुभएछ।
आऊ भनेको हिजो मान्दै मान्ने।
ड्याडीले घाँसी काट्न लाउनु भयो। यो सर्लक्कै काट्नुहुन्छ?
यहाँबाट यो तल काट्ने।
एकैचोटि काटेर हुन्छ र फेरि लाइन त चाहियो लगेर अरू दिन लाइन।
माथि छ।
यहाँ पनि टमाटर फलाएर रहेछ सानो। तिमी हो? ए टमाटर खान्छौ? खान्छौ हो र? तिमीले टमाटर खान्छौ? यहाँ पाक्या रहेछ।
खुर्सानी त यत्रो बारी हुँदा हुँदै यो के को ड्रममा रोप्नु पर्यो। यत्रो बाली खारी हुँदा हुँदै। ए आपा, यो किन नखाएको भन्छु भनेको हेरेनन्, त्यत्तिकै कुहाएर फालेको भए। यो लसुन रोप्ने चाहिँ के हो आपा फुपूले?
होला।
यस्तो यस्तो नखाने। ड्याडी त्यहाँ आएछ। अब तिमी र म वहीँ गएर नुनो गर्नुपर्छ। अब के गर्ने, यहाँ आपालाई खनेर सघाउनु हुन्थ्यो, मान्दैन मान्ने।
यो नानीले
सिस्नो रहेछ, पुरै सिस्नो पोल्ला।
दिनु छ यहाँ त म त त्यो माछा काटिदिन्छु भनेर उताबाट मिस्त्री लगाएर काट्नु बल्ल बल्ल।
यो निउरो खाने निउरो होइन
यहाँको त होइन, दिदीलाई भनौँला क्या त्यहाँ अहिले पाइन्छ कि पाइन्न।
हो र? भोलि खनौँला भनेको आपालाई, तेरो यो अपरेसन गरेको होइन भन्छन्। यत्रो नानी ठुलो भइसक्यो, खन्न मिल्छ अब त भनेको।
ए यस्तो यस्तो गरेको भन्छ
त्यतिको होइन भन्दै देखाउँछन् यहाँ।
थाहा रहेछ यसले यो गरेको, यसले काम नहुने के गर्नु, लाटा लाटी भन्ने मात्र हो।
सब थाहा छ। भोलि खनौँला भनेको। आयो साना, ओ चुल्ठो नतान्नु न बेबी,
चुप्पु नतानिदेऊ के, छाडिदिने भने त्यहाँ खेल्न थियो कि फेरि जुत्ता हिँड्ने गरान्छ कपडा
जुत्ताभरि माटो बोक्छ यसले त। म त लहर छुटाउँछु अब यसलाई।
जाऊ अन्त एकछिन त्यहाँ हेर्छ, बस न त्यहीँ घाँस काटेको हेर्छ, यहाँ गएर खनेको हट शीतलमा बस।
ल हेरौँ है सानो यहाँ, आया ड्याडीले घाँस काटेको, फुपूले खनेको हेरौँ, त्यस पछाडि जाऊँ नुनो गर्न। मेरो त ढाड पनि दुख्यो। ल्याउ अब मामुलाई देऊ सानो। मिठो छ भाइ, भित्र पाएको एकदम मिठो हुन्छ कि। न न न खाऊ खाऊ, मिठो छ, मिठो छ।
यो नझारेर
पुरै छिप्पिएर त्यहाँ फलेर खाना पनि खान्न होला अहिले त, यो काट्ने अन्त त अहिले त खाना पनि खान्न होला यो त।
गेरासित त खाना नि भन्नु नि फेरि गेरा त गेरा खायो भने त उ गर्छ,
अँ हो र, पाक्ने होइन होला है यो, नत्र पाक्छ भए त बेडुलो पनि मिठो हुन्छ नि।
वाक्सी हो कि।
ए कहाँ फाल्यौ र? खाम मामुले खाम। के गर्ने सानो ड्याडीले काठमाडौँमा घाँस काट्न नपाएर छटपटिनु भएको थियो के अरे, यहाँ आएर अब एक महिना घाँस काटेर रहर मेट्नुहुन्छ। यो उन्यो खान्छ त,
सुत्नु हुन्छ कि खाने खान्छ नखाने त्यही।
पुरै उन्यो, पुरै बिछियाको उस थियो त हिजो त, पुरै बिछियाको मात्र थियो त। धेरै नकाट्नु नि, धेरै नहाल्नु, त्यो किन खेर फाल्नु, त्यत्रै एक दिन मात्र हो खाने। एकै दिनमा एउटा पुरै एउटा काल्न उस गर्यो भने त। तर कोडो नि त्यति राम्रो नै है यहाँ कोडोहरू के यो के भन्छ यो तप्काउने भएर होला कि।
के अँ धेरै यो छ नि त
पुरै वरिपरि यो जङ्गल अनि के को यतातिर त यो दाँडा खानु त्यस्तै यस्तो जङ्गलको बिचमा त हुन्न खेतीपाती त।
जङ्गल भयो वरिपरि। यत्रो त्यहाँ ल्याएर त्यो नकाटेर त्यस्तो राखेको छ।
त्यही त यहाँ आप्पाले यहाँ लसुन रोप्ने भन्नुहुन्छ, यहाँ त्यति हुन्न। लसुनलाई त झन् बेसरी घाम चाहिन्छ, बरु वहीँ घर मुनतिरको बारीहरूमा हुन्थ्यो। पुरै यहाँ वरिपरि जङ्गल, यहाँ केराको जङ्गल। सुन्ने बाबु आपा फुपू हो भन्न त, खानी खानी गरेको हो भन, के रोप्ने हो भन। ऊ त्यो माथिल्लो उसमा रोपेको थियो त अस्ति नै, अनि पोहोर परार त त्यहाँ रोप्नुहुन्थ्यो त।
त्यसलाई त कति हारी पसेको छ त आम्मामा हुन्छ।
केरा त जति पनि रहेछ, के हाल्ने, काठमाडौँमा बसेर गाउँको केरा सम्झेर बसेर भएन। कति खान्छन् होला नि यिनीहरूले त। ए यहाँ हुन्छ, फल्छ, यो यत्रो झापियली हुन्छ, यहाँ हुन्छ, फल्दैन होला, फल्दैन होला भनेको त यत्र फल्छ अरे। आमामा मुला आइछ, ए साँच्चै मुला पो भनेको छ, कत्रा फल्छ देखाउनु त, यत्र फल्छ। ए ए मैले त अहिलेसम्म लसुन रोप्ने भनेर भन्नुभएको छ भने त मुला रोप्ने भन्नुभएको रहेछ हो। ए म किन त्यसरी देखाउनुहुन्छ ठुल्ठुलो। ल नि यसलाई चाहिँ गर, म यस्तो जान्छु नि त। उसले चाहिँ यसलाई गराउने, पुस्टिने छातिने कपडा लगाइदिने ठोक्कै उसले एकदम। अब हँसाउनुहुन्छ यो उहाँ काठमाडौँ यस्तो गरेर मुमा गरेर बस्छ, यत्रो मोटा भन्नुहुन्छ, यत्तिकै मुमा बस्छ भन्नुहुन्छ। होइन बस्नुहुन्न, यसलाई यहाँ खुवाउने, लुगा धोइदिने, यसलाई हेर्ने गर्नुहुन्छ भने, खुवाउने गर्नुहुन्छ भनेको। त्यहाँबाट अनि यस्तो रहेछ नि त, ऊ त्यहाँको ठिक छैन रे, मेरो तपाईँलाई चाहिँ छ अरे, तपाईँलाई राम्रो छ अरे कि त्यहाँको चाहिँ त राम्रो छैन अरे, ठिक छैन अरे। त्यो भैँसीलाई ल्याउ त गयो होला नि,
खै कुन
त्यो ल्याउ नगएपछि त जति घाँस खुवायो नि, जति
खै नि भन्न
धेरै खुवाइन्छ त हुन्न।
सोध्नु पर्ला त्यो दबाई एकचोटि खुवाएर हुन्छ कि हुन्न भने।
कति भयो साँच्चै ल्याएको त्यो भैँसी?
भयो एक महिना त हुन लाग्ला कि खै अलि भएन कि।
गिरिरामलाई पैसा दिन्छन्।
अँ
पहिलालाई 5000, पोहोर 3000 दिन्थ्यो दोर्सा। हेर्दा हाम्रो समूहलाई अहिले त्यो विचार र अमरे भएको छ के अरे, अमरे र विचार नाच्छ।
ए अँ अँ।
अघिल्लोखेरि जान्थ्यो पोहोर, अहिले चाहिँ ऊ भयो क्या त्यो भूपाल मरेको। अनि त्यहाँ त त्यो अमरे र विचार जान्थ्यो, पैसा दिन्छन् आज।
बाँझो खर्कको सबैको गरेर यति हो।
होइन, ठुलो बाटोमा गहुँ छरेको नि त्यो मुन्तिरकोमा मात्रै हो, चारवटा हो कि तिनवटामा हो।
ए
खेतमा गहुँ छरेको, त्यो खेतको गहुँ छ आँटीमा।
नखाने भए किन छर्नुहुन्छ त नि?
छर्ने हो नि, किन छरन्न आँटी छ त्यो गहुँ पिसेकै छैन हामीले।
त्यही गहुँ पिसेर खाने यहाँ बस्दासम्म रोटी। चामलको भन्दा त गहुँको कोदोको मिसाएर राम्रो हो कि नै।
त्यो लाटाले त्यो बिस्कुट खाने, त्यो भट्टाको पैसाले बिस्कुट खान्छ। हामी सहकारीमा राख्छु पापान सय।